दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। अन्ततः सहकारी ठगी प्रकरण समाधानतर्फ गएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस र सत्तापक्षबीच सहमति भएको छ। कार्यदल बनिसकेको छ र यो कार्यदलले संसदीय छानबिन समितिको कार्यविधि तयार पारेपछि यसले टुङ्गो पाउने विश्वास गरिएको छ। नेपाली कांग्रेस कसरी सहमत भयो? कि नेपाली कांग्रेसले उठाएको प्रमुख मुद्दा सहकारीमा गृहमन्त्रीको संलग्नता, यो विषयले मूर्त रूप पाउँछ? अब संसदको गतिरोध खुल्छ? अब नेपाली कांग्रेसले जे आशंका गरेको थियो त्यो कुरा निरूपण हुन थालेको हो। यसमा केन्द्रित हुन गइरहेका छौँ र यसको निम्ति नेपाली कांग्रेसका सहमहामन्त्री एवं सांसद बद्री पाण्डे हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
अब समाचार बाहिर आयो, हामीले पनि सुन्यौँ, तपाईँहरू र सत्तापक्षबीच यो सहकारीको मामिलामा केही सहमति भएको छ। यो भएको सहमति के हो, पहिला यसलाई स्पष्ट पारिदिनु पर्यो।
अब हामी सुरुदेखि नै आफ्नो कुरा दर्बिलो गरी संसदमा राख्ने, तर संसदलाई अवरोधको स्थिति गरिरहँदाखेरि सबभन्दा ठुलो क्षति चाहिँ हामीले नै बेहोर्नुपर्छ, प्रतिपक्षले नै बेहोर्नुपर्छ। किनकि हामी जनप्रतिनिधिको हिसाबले हाम्रा आवाजहरू बुलन्द गर्ने सबैभन्दा शक्तिशाली ठाउँ त्यही नै हो। त्यसैले अघिल्लो अधिवेशनको बेला, हिउँदी अधिवेशनको बेला पनि हामीले सदन अवरोध गरेनौँ, खालि हाम्रो कुरा उठाइरह्यौँ। र यो अधिवेशनमा पनि सदन अवरोधको स्थिति लामो नजाओस् भन्नेमै हामी एकदमै सचेत छौँ। त्यो दृष्टिले सदन सुरु भएकै दिन रवि लामिछाने गृहमन्त्रीज्यूले बोल्ने यदि उहाँको अन्तिम इच्छा यही नै छ, बोल्नै पाएन भन्ने उहाँको गुनासो छ भने बोल्न दिउँ भन्ने निष्कर्षमा हामी त्यही दिन पुगिसकेकै थियौँ। तर हाम्रो कुरा के थियो भने यो संसदीय छानबिन समिति गठन हुनुपर्छ भन्ने कुरा थियो। पहिले सत्तापक्षले मान्न बडो यसमा कठिनता देखायो। सत्तापक्षभित्र पनि मतभेदहरू देखिए। प्रधानमन्त्रीले भन्नुहुन्छ म तयार छु, नेकपा एमालेको अध्यक्षले भन्नुहुन्छ कुनै पनि हालतले बन्दैन। तर अहिले अब सत्तापक्ष करिब करिब हाम्रो बुझाइमा एक ठाउँमा आयो। समिति बनाउने एउटा सैद्धान्तिक सहमतिमा उहाँहरूको एकता देखियो, उहाँहरू एकाकार हुनुभयो। हामी त यसै पनि यो समिति बनाएर चाहिँ निकास दिउँ, यसलाई सुचारू गरौँ, सदनलाई सुचारू गरौँ, अवरोधको स्थिति नगरौँ, द्वन्द्व चाहिँ नबढाउँ भन्नेमा यसै पनि थियौँ। त्यस कारणले हिजो दिनभरि प्रधानमन्त्रीले गर्नुभएको प्रयत्न हामीसँग छुट्टै छलफल गर्नुभयो, सत्तापक्षको नेकपा एमालेका अध्यक्ष, रासोपाका अध्यक्षसँग छुट्टै कुरा गर्नुभयो, पछि सबै नेताहरू संयुक्त रूपमा एक ठाउँमा बस्नुभयो र यसमा एउटा सहमति बन्यो, सैद्धान्तिक सहमति बन्यो, सबै हामी तयार भयौँ। खालि यसलाई तपाईँले अघि नै भनेको कार्यविधि अथवा त्यसको चाहिँ कसरी त्यो टिओआर के बनाउने भन्ने सन्दर्भमा केही अलिकति चाहिँ हाम्रा बिचमा कुरा मिल्न बाँकी छ र त्यही मिलन बिन्दु खोज्ने गरी होमवर्क गर्ने गरी कार्यदलको निर्माण भएको हो र त्यो कार्यदलले होमवर्क गरिसकेपछि एउटा बिचको बाटो मिलन बिन्दुमा हामी पुग्छौँ होला, पुगेर चाहिँ अब सहमतिको बाटोमा जान्छ भन्ने कुरा हामीलाई पनि विश्वास छ।
टिप्पणी के भइरहेको छ भने कांग्रेसले चिसै पानीले नुहायो, किनकि कांग्रेसको प्रमुख कुरा त सहकारी ठगीमा गृहमन्त्री संलग्न छन्, उनी विरुद्ध थुप्रै प्रमाणहरू छन् र उनीमाथि छानबिन हुनुपर्छ।
हजुर,
प्रमुख कुरा कांग्रेसको यो हो। तर कांग्रेसले गृहमन्त्रीको विषय छाड्यो।
होइन, यो गलत हो। हामी यसमा अडिग छौँ। समग्रमा सहकारीमा समस्या देशव्यापी रूपमा देखिएकै छ। त्यो समस्यालाई पनि हामीले दीर्घकालीन रूपमा हल गर्नुपर्ने नै छ, किनभने सहकारी क्षेत्र एउटा विकृति र विसङ्गतितिर गइसकेको रहेछ। त्यो हामी धेरैलाई जानकारी पनि थिएन, किनकि हामी डाइरेक्ट त्यसमा इन्भल्भ थिएनौँ। तर मूल कुरा के हो भने अहिले जे जे कुरामा समस्या देखिएको छ, समस्याग्रस्त सहकारी भनेर त्यहाँको करोडौँ अरबौँ चाहिँ अपचलन भएको छ कतिपय सहकारीहरूको। त्यो सहकारीबाट पीडितहरूले विभिन्न ठाउँमा चाहिँ निवेदन दिएका छन्। यहाँ संसदको राज्य व्यवस्था समितिदेखि लिएर जिल्ला प्रहरी कार्यालयदेखि लिएर विभिन्न ठाउँमा उनीहरूले चाहिँ आवेदनहरू दिएका छन्। हामी समक्ष समेत, हामी राजनीतिक व्यक्ति र जनप्रतिनिधिसँग समेत, हामी दलसँग समेत उहाँहरू आइपुग्नु भएको छ। त्यसैले त्यो समस्याको जुन घनत्व छ ती सहकारीहरूमा, समस्याको जुन एउटा जटिलता, समस्याको गहिराई सहित देखिएका सहकारीहरू छन्, ती सहकारीका बारेमा हामी छानबिन अगाडि बढाउँदा त्यहाँबाट प्रवेश गर्नु नै पर्ने हुन्छ। र त्यो सहकारीबाट जुन अवैधानिक किसिमले, गैर कानुनी किसिमले जुन जुन कम्पनी र संस्थाहरूले चाहिँ लिएर गए, त्यहाँको पुँजी लिएर गए, जुन कुरा मिल्दैन थियो, सेयर सदस्यले मात्रै प्रयोग गर्न पाउने, उपयोग गर्न पाउने पुँजीलाई ती कम्पनीहरूले गैर कानुनी ढङ्गले लिएर गए, जस्तो गोर्खा मिडिया, यस्तो प्रकारका यी समस्याग्रस्त देखिएका सहकारी, समस्याग्रस्त बनाउने गरी पुँजी लिएर जाने, गैर कानुनी ढङ्गले लिएर जाने कम्पनीहरू, संस्थाहरू र त्यसमा संलग्न व्यक्तिहरू, उहाँहरूको छानबिन बिना त्यहाँबाट प्रवेश गर्ने र त्यो समस्यालाई के हो भन्ने कुराको निराकरण नगरिकन समग्रमा त जाने स्थिति नै हुँदैन। समग्र भन्न थाल्यौँ भने हामी विषयान्तर हुन्छौँ, समग्र भन्न थाल्यौँ भने हामी गोलमालमा फस्छौँ, समग्र भन्न थाल्यौँ भने हामी अमूर्ततामा चाहिँ हामी हराउँछौँ। त्यस कारणले मूर्त ढङ्गले अगाडि आएको समस्या के हो, त्यो समस्याबाट चाहिँ समस्याग्रस्त भनेर टुङ्गो भएका देखिएका सहकारीहरू कुन हुन् र त्यहाँको अपचलन गर्ने व्यक्तिको हो, संस्थाको हो, कम्पनीको हो भन्नेमा हामीले चाहिँ यो कार्यदलले चाहिँ कार्यविधि बनाउँदा पनि त्यो कुरालाई ध्यान दिन्छ।
छानबिन गर्दाखेरि गृहमन्त्रीको नाम उल्लेख हुन्छ कि हुँदैन त्यसमा?
गृहमन्त्रीको नाम त उल्लेख नगरिकन, किनभने विवाद त उहाँको नाममा भएको छ, विवाद उहाँको नाममा भएको छ, प्रमाणसहित चाहिँ उहाँको चाहिँ विरुद्धमा उजुरीहरू परेका छन् प्रमाणसहित।
हो, काङ्ग्रेसको प्रमुख अडान नै त्यही हो।
उहाँ चाहिँ गोर्खा मिडियाको चाहिँ प्रबन्ध सञ्चालक हुनुहुन्छ, प्रबन्ध निर्देशक पनि हुनुहुन्छ, सञ्चालक सदस्य पनि हुनुहुन्छ। त्यसकारण उहाँ लगायतको त जोडिने नै भयो, स्वाभाविक छ। यो समिति
यहाँ के सुनिँदैछ भने गृहमन्त्री रवि लामिछानेको नाम उल्लेख नगर्ने, तर ती सहकारीबाट ऋण लिने कम्पनीहरूको नाम चाहिँ उल्लेख गर्ने, यो कुरामा काङ्ग्रेस सहमत भयो भन्ने पो सुनिएको छ त।
होइन, यो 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 यही कुरामा सहमतिको अवस्था नभएको हुनाले कार्यदल बनेको हो। यो त अस्ति चाहिँ योभन्दा अघिल्लो बैठक जुन दिन सदनमा केही नराम्रो चाहिँ स्थिति सिर्जना भयो त्यो दिन नै यो कुरामा सहमति भएको हो। संस्थाहरू मात्रै उल्लेख गरौँ, व्यक्ति पनि उल्लेख गरौँ, तर नाम उल्लेख नगरौँ भन्ने कुरा चाहिँ त्यही दिन सहमति भएको हो। र के पनि सहमति भएको हो भने प्रमुख प्रतिपक्षले विगतदेखि उठाउँदै आएको विषय भनेर पनि लेखौँ भन्ने कुरा भएको हो। हाम्रो भनाइ चाहिँ ती संस्थाहरूको नाम र त्यसमा संलग्न मुख्य व्यक्ति, त्यो पनि गृहमन्त्री स्वयंको नाम चाहिँ उल्लेख नगर्ने हो भने यो अमूर्ततातिर जान्छ, यो चाहिँ समाधानतिर जाँदैन भन्ने कुरामा हाम्रो अडान भयो।
त्यो ढाकछोप गर्ने जस्तो देखियो।
उहाँहरूको अडान चाहिँ अब व्यक्तिहरूको नाम नलेखौँ भन्नेमा रह्यो। अब आज कार्यदल चाहिँ त्यसैमा फोकस भएर काम गर्छ। धेरै होमवर्क त्यही दिन नै भइसकेको हो। दुईतिरकै आफ्ना आफ्ना किसिमका चाहिँ कार्यविधिको चाहिँ एउटा मिनिमम यो विषय चाहिँ रहनै पर्छ, न्यूनतम यो कुरा छोड्नै हुन्न भन्ने कुरा दुवैतिर एक खालको चाहिँ होमवर्क भएको हो। तर उहाँहरूले तयार पारेको कुरा हामीलाई चित्त बुझेन, हामीले तयार पारेको कुरा उहाँहरूलाई चित्त बुझेन। आज चाहिँ
फेरि पनि उहाँहरू त अब त्यो गृहमन्त्रीको नाम लेख्न तयार हुनुहुन्न,
यसमा गहन छलफल हुन्छ। त्यसैले कार्यदलले चाहिँ यसमा होइन, यसमा के यस्तो छ, यस्तो नेगोसिएसनमा लचक त सबैले हुनुपर्छ, काङ्ग्रेसले पनि हुनुपर्छ, सत्तापक्षले पनि हुनुपर्छ कतिपय कुरामा।
लचक हुनुपर्ने काङ्ग्रेसै देखिन्छ।
तर यो कुरा चाहिँ मेजर विषय भयो।
काङ्ग्रेसले छोड्दैन, रवि लामिछानेको नाम हुनैपर्छ, काङ्ग्रेसको यो बटम लाइन हो।
यो त महत्त्व यो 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 चाहिँ के भने बेसिक कुरा भयो। यो नै छोड्यौँ भने हामीले धेरै लामो समयदेखि उठाएको विषय नै विषयान्तर हुन्छ र हामी त्यसको जुन पुग्नुपर्ने ठाउँ हो, अनुसन्धानको जरो किलोमा जहाँ पुग्नुपर्छ त्यहाँ हामी पुग्न सक्दैनौँ।
तर जसरी यो कार्यदल बनेको छ नि, अब त्यो कार्यदलमा हेर्नुहोस् न मेम्बरहरू को को छन्।
हजुर,
एमालेका दुईजना, रासोपाको एकजना, त्यो भनेको एउटै टिम हो। त्यो दुई पार्टी भने पनि सिङ्गल पार्टी जस्तो देखिन्छ, काङ्ग्रेसको एकजना मात्रै।
एमाले ठिक हो।
यो कार्यदल गठन जसरी भएको छ त्यो संरचना हेर्दाखेरि नै के थाहा हुन्छ भने काङ्ग्रेस पहिले अल्पमतमा छ, काङ्ग्रेस झुकिसक्यो।
अब नेता ठिक हो, नेताहरूले यसमा अब केही सोचविचार गर्नुभएकै होला। अब सुरुमै यो नकारात्मक टिप्पणी गर्नु त राम्रो त हुन्न, तर त्यसमा अझ ध्यान पुर्याउन के सकेको भए हुन्थ्यो भने मन्त्री पनि त आखिर एमालेकै प्रतिनिधि हो। एमालेको प्रतिनिधि मन्त्रीले संयोजन गर्ने भइसकेपछि अरू तीनजना सदस्य चाहिँ फरक फरक पार्टीका भएको भए राम्रो हुन्थ्यो। तर नेताहरूले केही सोचेरै सहमति गर्नुभयो होला। त्यसैले म सुरुमै नकारात्मक हुन चाहन्न।
त्यो त स्वतः बुझिने कुरा के भयो भने अब काङ्ग्रेसको जीवन परिवार हुनुहुन्छ, त्यसैमा उहाँ एउटा सरल खासै त्यो यता धेरै लप्पन छप्पन गर्ने स्वभावको व्यक्ति उहाँ हुनुहुन्न।
यसले अनि यसमा यस्तो हुन्छ, होइन यसमा यस्तो हुन्छ, यसमा चाहिँ अल्पमत बहुमतमा भन्दा पनि सहमतिमै कुरा टुङ्गिन्छ। मुख्य गरी यसमा होइन यस्तो हुन्छ, यसमा दुईटा पक्ष हो, एउटा पक्ष सत्ता पक्ष हो, एउटा हामी हो।
सहमति बनाउँदा पनि उहाँ त दबाबमा पर्ने भयो नि, तिनजना एकातिर उहाँ एकातिर,
सत्ता पक्ष र प्रतिपक्षका बिचमा कुरा मिल्ने कुरा चाहिँ मेजर कुरा हो।
सत्ता पक्ष तिनजना भए।
होइन, त्यसले तिनजनाले अर्थ राख्दैन, त्यो तिनै भए पनि यद्यपि तपाईँले भनेको कुरामा म सहमत भएँ, तर पक्ष एउटा हो। पक्ष के हो भने उहाँहरू जतिजना हुनु सत्ता पक्ष हो, हामी प्रतिपक्ष हो। सत्ता पक्ष र प्रतिपक्षको बिचमा कुरा मिल्नु चाहिँ त्यो मेजर विषय त्यो हो।
यहाँ शङ्कास्पद एउटा अर्को के रह्यो भने
तिनैजनाले एउटै कुरा गर्नुभयो भन्दैमा प्रतिपक्षको प्रतिनिधित्व गर्ने प्रतिनिधिले त्यसमा सहमत हुनुपर्छ, बहुमत भयो भनेर मान्नुपर्छ भन्ने हुँदैन कि हामी प्रतिपक्षले मान्ने कुरा हाम्रो प्रतिनिधिले चाहिँ त्यसलाई मान्ने हो, अगाडि बढाउने हो। उहाँहरूले ल्याउने कुरा उहाँहरूले अगाडि ल्याउनुहुन्छ।
यो कार्यदलमा चाहिँ माओवादी नहुनुको कारण के रहेछ? सरकारको नेतृत्व माओवादीले गर्ने, यत्रो नेगोसिएट गरिरहेछ।
प्रधानमन्त्रीको पार्टी सहभागी हुनुपर्थ्यो यसमा। त्यसमा एमाले दुईजना राख्न खोज्यो कि अथवा प्रधानमन्त्रीले चाहिँ आफूभन्दा एमाले अगाडि सार्न खोज्नुभयो कि, यो चाहिँ उहाँहरूको सत्ता पक्षभित्रको रणनीतिले निर्धारण गर्ने कुरा हो।
काङ्ग्रेसले पनि माग गर्न सक्थ्यो नि त, माओवादीको चाहिन्छ अथवा संसदमा प्रतिनिधित्व गर्ने राप्रपाको चाहिन्छ। राप्रपा पनि तपाईँहरूकै कित्तामा उभिएको छ अहिले,
यसमा म नेताहरूसँग त्यस्तो कुनै दोहोरो संवाद नभए हुनाले यसमा म डिटेल केही भन्न सक्दिनँ। कुरा के चाहिँ हो भने मन्त्री एमालेबाट प्रतिनिधित्व गर्ने भइसकेपछि स्वाभाविक छ कि अरू सदस्यहरू चाहिँ अरू अरू पार्टीको भिन्न भिन्न पार्टीको हुँदा अझ राम्रो हुन्थ्यो। समझदारी सहमति बनाउनलाई एउटा त्यसको दायरा चाहिँ बढोत्तरी हुन्थ्यो भन्ने लाग्छ मलाई। अब उहाँ प्रधानमन्त्रीको तर्फबाट प्रस्तुत भएको, प्रधानमन्त्रीको तर्फबाट कानुन मन्त्री भन्न त मिल्यो सैद्धान्तिक रूपमा, तर व्यवहारिक रूपमा एमालेको एउटा नेता हो उहाँ।
एमालेको हो नि उहाँ त।
एमालेको नेता भएको हुनाले अर्को एमालेको फेरि प्रमुख सचेतकलाई किन राख्नु पर्थ्यो भन्ने कुरा चाहिँ त्यो स्वाभाविक छ।
यो अब कार्यदल गठन भइसकेपछि यसले कार्यविधि बनाउला, भोलि समिति बन्ला। अब यो विवाद जे होस् अब समाप्त भएर गतिरोध अन्त्य भयो,
यसलाई चाहिँ हामी कसरी विश्वास गर्छौँ भने यो विगतदेखि पनि यस्ता छलफलहरू हुने गरेका छन्। हिजो दिनभरि प्रधानमन्त्रीले दुवै पक्षसँग अलग अलग पनि बस्नुभयो र शीर्ष तहमा चाहिँ सामूहिक रूपमा पनि बस्नुभयो। त्यो चाहिँ मेजर कुरा हो भन्ने लाग्छ मलाई, किनकि त्यहाँ एउटा प्रतिबद्धता व्यक्त भयो। त्यहाँबाट पछि हट्दाखेरि चाहिँ नेताहरूको त्यो शीर्ष तहको गरिमा र विश्वसनीयता पनि बाँकी रहँदैन। त्यस कारणले पनि एउटा टुङ्गोमा पुर्याउनेमा प्रतिबद्ध भएरै एक ठाउँमा चाहिँ सबैजना बस्नुभयो होला भन्ने कुरामा म त्यसरी समग्रमा विश्वास गर्छु।
अब संसद सुचारू हुन्छ, काङ्ग्रेसले बाधा सिर्जना गर्दैन।
होइन, सत्ता पक्षले पनि हाम्रो कुरा सुन्छ, उसले सुनेपछि काङ्ग्रेसले बाधा सिर्जना गर्ने कुरै छैन। सदन त एकदम जीवन्त ढङ्गले, गतिशील ढङ्गले चलोस् भन्ने कुरा चाहिँ हाम्रो झन् ठुलो चाहना हुने नै भयो।
भनेपछि अब गृहमन्त्रीले संसदमा आफ्नो धारणा राख्नुहुन्छ।
राख्नुहुन्छ, राख्ने कुरा उहाँले धेरै पहिलेदेखि कोसिस गर्नुभएको, खोज्नु पनि भएको, हामीले राख्नलाई वातावरण पनि दिएको, तर सत्ता पक्षले नै डाइभर्ट गराइदियो। जस्तो सदन यसपटक अधिवेशन सुरु हुँदाको दिन नै उहाँले हामी बोल्छौँ, हामी बोलेपछि उहाँ बोल्नुहुन्छ, उहाँले चित्तबुद्धो कुरा गर्नुभयो भने सदन नियमित कार्यसूचीमा जान्छ, गर्नु भएन भने हाम्रो अवरोध यथावत राख्छौँ, तर उहाँले बोल्न पाउनुहोस् भनेर हामीले संसदीय दलमा निर्णय गऱ्यौँ। संसदीय दलको निर्णय कार्यव्यवस्था समितिमा पनि लगेर सभामुख लगायत सबै दलका बिचमा हामीले प्रस्तुत गऱ्यौँ। तर त्यहाँ सत्तापक्ष के कुरामा तयार भएन भने उहाँले बोल्न पाउने जुन विशेष कार्यसूचीमा हाम्रो सहमति थियो त्यसमा उहाँहरू चाहिँ तयार हुनु भएन, बरु कहाँ जान खोज्नुभयो भने नियमित कार्यसूचीमा जानुभयो। नियमित कार्यसूची त हामीले अवरोध गरिरहेकै थियौँ, अवरोधबाट पछाडि हट्नका लागि त यो संसदीय छानबिन समिति गठन गर्नुपर्ने हुन्थ्यो। त्यसैले विशेष कार्यसूची उहाँलाई बोल्न दिने कार्यसूची उहाँहरूले स्वीकार नगर्नु भएर गृहमन्त्रीलाई बोल्न दिन हामीले देखाएको लचकतालाई पनि उहाँहरूले डाइभर्ट गरिदिनु भयो, त्यसलाई विषयान्तर गरिदिनु भयो, जसले गर्दा कठिनाइ भएको।
जस्तो फेरि पनि अब गृहमन्त्रीले धारणा राख्नुहोला, पक्कै पनि गृहमन्त्रीले दिएको सफाई या आफ्नो अभिव्यक्तिमा तपाईँलाई चित्त नबुझ्न सक्छ, फेरि काङ्ग्रेस त्यहाँ गएर बोल्छ, फेरि आरोप प्रत्यारोपको अर्को श्रृङ्खला सुरु हुन्छ।
हजुर, होइन, तर अहिले यसमा सहमति जुन समिति बनाउने भन्ने सहमति जुन भएको छ, छानबिन समिति बनाउने भन्ने सहमति, अब अहिले मैले पनि समाचारमै सुनेको, अहिले बिहानै त्यो कार्यदलको बैठक बस्छ।
बैठक छ कार्यदलको,
अब कार्यदलले धेरै त्यसमा एकदम लम्बेतान ठुलो शास्त्र संविधान लेख्नुपर्ने कुरा त केही पनि छैन। अस्ति भएको छलफलमा के विषयलाई समावेश गर्ने अथवा नगर्ने भन्नेमा उहाँहरूमा मन्थन हुन्छ। 11 बजेसम्म उहाँहरूले एउटा चाहिँ खाका बनाउनुहुन्छ, त्यसमा सहमति भयो भने अनि उहाँले बोल्ने कुराबाट के हुन्छ भने त्यो सहमति पनि सँगसँगै आइसकेका हुन्छ, कार्यदलले बनाउने टिओआर पनि आइसकेका हुन्छ।
खाका बनाउनुहुन्छ।
त्यो आउन साथै उहाँले बोल्ने कुराको चित्त बुझाउनु नबुझाउनु भन्दा पनि सत्ता पक्ष छानबिन समिति बनाउन तयार भयो, टिओआरमा सत्ता पक्ष र प्रतिपक्षको सहमति भयो, हामी सबैको सहमति भयो भन्ने कुराले अनि उहाँले के बोल्नुहुन्छ भन्ने कुराले
तर यहाँसम्म जति प्रगति भयो, यो बिचमा जुन प्रतिक्रियाहरू काङ्ग्रेसलाई केन्द्रमा राखेर आए नि, संसदमा धकेला धकेलको स्थितिपछि बाहिर आएर मुख्यतः अझ एमाले र रासपका नेताहरूले दिएको प्रतिक्रिया, यो छानबिन समिति बनाउने हो भने नामै किटेर नेपाली काङ्ग्रेसका सभापति, उनकी धर्मपत्नी, उनका छोरा, काङ्ग्रेसका पदाधिकारीहरू, तपाईँ पनि पदाधिकारी हुनुहुन्छ, तपाईँहरू सबैको सम्पत्ति छानबिन गर्नुपर्छ, तपाईँहरू सबैको चाहिँ अनियमिततामाथि छानबिन गर्नुपर्छ भनेर बाहिर सो पार्टीका पदाधिकारी लेभलकै नेताहरूले यो चुनौती तपाईँहरूलाई दिनुभयो। यो कति सन्तुलित थियो, तपाईँहरूलाई यसले चाहिँ कति गम्भीर बनाएको छ?
यो त अब यो सहमति हुन लागेको बेला धेरै तिक्त कुरा गर्नु राम्रो हुन्न। यो चाहिँ उहाँहरूले अगाडि आएको जुन समस्या छ, सहकारी ठगीको जुन प्रकरण छ, त्यसलाई डाइभर्ट गर्न गरिएको कोसिस हो। अझ अन्तर कुन्तरमा त जुन गिरिबन्धु टी स्टेटको कुरा पनि आयो, अदालतको पूर्ण पाठ आइसकेपछि त्यसमा आरोपित नेकपा एमालेका अध्यक्ष जो त्यो बेला प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँहरू पनि मुछिने स्थिति आयो। यो विषयलाई डाइभर्ट गर्नलाई आएको हो। यो विषय भनेको चाहिँ यो चाहिँ समस्याहरू देखिएका, समस्यामाथि प्रशस्तै छलफल भएको र समस्यामा दोषीहरू चाहिँ गृहमन्त्री रवि लामिछाने लगायतका चाहिँ जुन यसमा संलग्न व्यक्तिहरू, उहाँहरूका बारेमा चाहिँ प्रमाणहरू पनि जुटिसकेको त्यो अवस्थामा यो विषयलाई जुन सङ्गीन अवस्थामा पुगेको विषय, बडो क्रोनिक भइसकेको विषय, यो विषयबाट डाइभर्ट भएर मान्छेको ध्यान अन्त मोड्ने, यो विषयलाई चाहिँ एउटा सेफ साइडमा राखेर छलफललाई यो छलफललाई एकातिर चाहिँ छोपेर नयाँ विषय उजागर गरेपछि यतापट्टि चाहिँ अलिकति हामीहरूको विषय छायामा पर्छ कि भन्ने उहाँहरूलाई लागेको हुनसक्छ। तर देश दुनियाँलाई के थाहा छ भनेदेखि अहिले यही समस्या चाहिँ मेजर समस्या हो। समस्याहरू समाधान गर्दै जाने हो भने पनि भ्रष्टाचारहरू निवारणका लागि सबै प्रकृतिका भ्रष्टाचारहरूलाई चाहिँ अन्त गर्दै जाने हो, त्यसमाथि छानबिन गर्दै जाने हो भने पनि अहिले मुखमा जे आएको छ पहिले त त्यो गर्नु पर्यो नि त, यसलाई गर्ने, त्यसपछि चाहिँ अरू उप्किँदै जान्छ, देखिँदै जान्छ, प्रमाण जोड्दै जान्छ, प्रश्न उठ्दै जान्छ, गर्दै जाने भन्ने बाटो जानुपर्नेमा यसलाई चाहिँ अलिकति ढाकछोप गर्ने र विषयान्तर गर्न गरिएको कोसिस मात्रै थियो।
यहाँ के पनि छ भने जस्तो
र अलिकति त्यो केही उत्ताउलोपन पनि अब राजनीतिमा मलाई के लाग्छ भने ठिक छ, भित्र चाहिँ जे स्थिति भयो अस्ति संसदभित्र त्यसलाई डिल गर्ने, त्यसलाई व्यक्त गर्ने पनि एउटा शैली हुन्छ। त्यसबाट धेरै भावावेशमा आइयो भनेदेखि पछि जवाफदेही आफैले जवाफ दिन त्यसको कठिनाइ हुन्छ, मैले किन त्यो बोलेको थिएँ भन्ने हुन्छ।
ठिकै हो। अब हिजो उहाँहरूले काङ्ग्रेसका नेताहरूमाथि छानबिन नहुने हो भने छानबिन समिति गठन नै हुँदैन भनेर बाहिर आएर बोल्नुभयो, आज कार्यदलमा आफै बस्नु भएको छ।
हो, त्यसैले हामीले जे समस्या थियो त्यो समस्यामा पहिले डिल गरौँ, बाँकी चाहिँ नीतिगत हिसाबले डिल गर्दै जाउँ, हेर्दै जाउँ।
यहाँ के भयो भने यो सहकारीको कुरो अथवा गिरिबन्धु टी स्टेटको कुरो जो संसदमा उठाउने काङ्ग्रेसले निर्णय नै गरेको छ, त्यहाँ प्रवेश पनि गराइसक्यो यो विषय, यो सम्पूर्णलाई कसरी हेरिँदैछ भने काङ्ग्रेस र एमालेलाई मिल्न नदिने खेल हो। काङ्ग्रेस र एमाले एक चरणमा अब सहकार्य गरेर अगाडि बढ्नुपर्छ भनेर त्यो होमवर्क सुरु भएको थियो। काङ्ग्रेसका तर्फबाट पनि पहल भएको देखिन्छ, शीर्ष नेताहरू नै त्यसमा इन्भल्भ छन्। अब त्यसका पछाडि तर्कहरू छन्, निर्वाचन प्रणालीको कुरा होला, शासकीय स्वरूपका कुरा होला, यिनमा सुधार गर्नको निम्ति काङ्ग्रेस र एमाले मिल्नै पर्ने तर्क यो अगाडि राखिएको थियो। अब मानिसहरूलाई के पनि परेको थियो भने साँच्चै नै अब काङ्ग्रेस र एमाले मिल्न लागेका हुन् कि भनेर। अब यो काङ्ग्रेस र एमालेलाई मिल्न नदिनको निम्ति यो गिरिबन्धु टी स्टेटको कुरो अगाडि सारिएको, असहकार्य कुरोलाई बढी बल्झाएर ओली र देउवाका बिचमा या एमाले र काङ्ग्रेसका सम्पूर्ण नेताहरूका बिचमा टकराव सिर्जना गरेको त्यो खेल त होइन कहीँ यो।
अब त्यो त एमाले त्यो ठाउँबाट विश्लेषण गर्नुपर्छ होला। हामी तपाईँले भने जस्तै हामी के कुरामा सकारात्मक भइसकेका थियौँ भने यो गठबन्धन निर्माण हुनासाथै काङ्ग्रेस र एमाले एउटा समझदारी बनाउने हो भने सत्तामा पुग्नका लागि र सत्तामा कसैलाई सत्ताबाट झार्नका लागि होइन कि यो सिस्टम जोगाउनका लागि, यो सिस्टमलाई औचित्यपूर्ण सार्थक बनाउनका लागि, राजनीतिक स्थिरता दिनका लागि, कानुन बनाउनका लागि, कतिपय अवस्थामा संविधान पनि संशोधन गर्नका लागि र आउने 84को चुनावसम्म चाहिँ यो साना दलहरूसँग धेरै बार्गेनिङको राजनीति नगरेर आफ्नो आफ्नो ढङ्गले चुनाव लड्ने, सिङ्गल सिङ्गल चुनाव लड्ने, कसैले कसैलाई नमिसाउने कुराका लागि एउटा बृहत्तर स्तरको चाहिँ समझदारी काङ्ग्रेस एमालेका बिचमा हुने हो भने यो सिस्टमको चाहिँ हामी वास्तवमा हामी संस्थापन हो, यसरी जाउँ भन्ने कुरा हामीले सैद्धान्तिक कोणबाट हामीले राखेका थियौँ। तर एमालेको यो अहिले पछिल्लो चाहिँ प्रकरणमा के देखियो भनेदेखि त्यो त सत्ता पक्षले नै भन्यो, प्रधानमन्त्रीले नै त्यो कुरा भन्नुभएको छ, राष्ट्रपालले नै भनेको छ। कतिसम्म भने रवि लामिछाने स्वयं समेत छानबिन समिति बनाउन तयार भइसक्नुभयो, प्रधानमन्त्री तयार हुनुभएको छ, पहल कदमी गरिरहनु भएको छ। तर एमाले यो चाहिरहेको छैन भनेबाट हामीलाई के बुझाइमा पुग्यौँ भने यही बेलामा काङ्ग्रेसलाई कर्नर गर्नुपर्छ भन्ने। प्रतिपक्षमा त गएको छ काङ्ग्रेस, प्रतिपक्षमा गएपछि त्यसमा कुनै हीनताबोध पाल्नुपर्ने, के के नभयो हाम्रो के डुब्यो भन्नुपर्ने स्थिति छैन। प्रतिपक्ष भनेको एउटा सत्ता सञ्चालनको राज्यको एउटा महत्त्वपूर्ण पाटो हो, पक्ष हो, त्यसमा हामीलाई कुनै गुनासो छैन। त्यसमाथि प्रतिपक्षीय भूमिकालाई पनि, काङ्ग्रेसको प्रतिपक्षीय भूमिकालाई पनि खुम्च्याइदिने, उसको अझ मानमर्दन गर्ने, उसलाई दरकिनार गर्ने काम चाहिँ एमालेबाट भयो
उहाँले आफ्नो संसदीय दलको बैठकमा त काङ्ग्रेसलाई लक्षित गरेर जे बोल्नु भएको छ त्यो भाषा त तपाईँहरूले सुन्नु भएको छ।
बोल्नु भएको छ होइन। हामीले सदनमा बोलेको कुरालाई उहाँले भुग्नेसम्म भन्नुभएको छ।
हो,
त्यो हिसाबले चाहिँ किन त्यसो गर्यो एमाले? एमालेको
काङ्ग्रेसका नेताहरू भुक्ने भनेपछि भुक्ने काम कसले गर्छ?
कसले गर्छ? एमालेको अध्यक्ष किन यो तहमा ओर्लिनु भयो भन्ने हामीलाई शङ्का लागेको हो। फेरि पनि यो राजनीति भनेको यसमा तल माथि आरोह अवरोह भइरहन्छ, यसमा केही रियलाइजेसनहरू भइरहन्छ। एमाले अहिले संसदीय छानबिन समिति गठन गर्ने कुरामा तयार भएको हो। संसदीय छानबिन समिति गठन गर्ने कुराबाट चाहिँ सदनभित्र निकास
यी घटनाक्रमले एमाले र काङ्ग्रेसको सहकार्यलाई रोक्छ कि रोक्दैन?
होइन। अहिले चाहिँ यो काङ्ग्रेसप्रतिको उहाँको जुन दृष्टिकोण छ त्यो दृष्टिकोण अत्यन्तै चाहिँ अनुदार दृष्टिकोण छ। तर राजनीतिमा के हो भनेदेखि घटनाक्रमले नै त्यो सबै कुरालाई चाहिँ निर्धारण गर्दै जान्छ, फेरबदल ल्याउँछ, परिवर्तन गर्छ। उहाँको हेर्ने रवैया अस्ति संसदीय दलको बैठकमा जुन कुरा बोल्नुभयो त्यो पनि लाइभ, उहाँहरूले सामान्यतया बैठकहरूको लाइभ गरिँदैन, त्यो लाइभ गरेर देशभरिका काङ्ग्रेसलाई देखाउने, अरू मान्छेलाई पनि देखाउने, हामीलाई उत्तेजित बनाउने र उहाँको आफ्नो स्तरलाई चाहिँ वास्तवमा त्यसले धेरै ठुलो चाहिँ क्षयीकरण गराउने,
दोस्रो दिन संसदमा जे दृश्य देखियो, धनराजलाई आरोप लागेको छ,
गिराउने हो। त्यो ठ्याक्कै हो। त्यो अघिल्लो दिन उहाँले चाहिँ त्यसको पूर्वाभ्यास गर्नुभयो, अघिल्लो दिन त्यसको परिकल्पना गर्नुभयो, अघिल्लो दिन त्यसका लागि ब्याकग्राउन्ड बनाउनु भयो, निर्देशन दिनुभयो भन्ने कुरा देखिन्छ उहाँको त्यो अघिल्लो दिनको अभिव्यक्ति होइन।
सभामुखले कार्यान्वयन गर्नुभयो,
भोलिपल्ट पनि जब चाहिँ प्रतिपक्ष रोस्टममा गइसक्यो, नाराबाजी सुरु भइसक्यो, त्यस्तो बेलामा शीर्ष नेता सामान्यतया सदनबाट बाहिर निस्किन्छ, यो लफडा हुने भयो भनेर बाहिर निस्किन्छ। तर उहाँ त्यही हाम्रो नाराबाजीको बिचमा हामीहरूकै बिचबाट चाहिँ आफ्नो आसनतिर जानुभएको छ। कसैले केही अपशब्द बोलिदिएको भए त्यहाँनिर, किनभने उहाँले त अघिल्लो दिन बोलेको अभिव्यक्तिबाट हामीमा साँच्चै नै आक्रोश थियो उहाँप्रति, तर त्यस्तो नराम्रो कुरा भएन। पछि चाहिँ अब हाम्रो उपसभापतिलाई नै उहाँले त्यहाँबाट हट्नका लागि एकदम आदेशात्मक शैलीले, त्यहाँबाट हप्काउने शैलीले चाहिँ उहाँ प्रस्तुत हुनुभयो। त्यहाँनिरको एउटा दृश्य चाहिँ त्यसपछि धनराज हप्काएकै हो, त्यहाँबाट हट्नुहोस् जानुहोस् भनेर हप्काएको हो।
उहाँले धनराजलाई हप्काएकै हो।
धनराज गुरुङले त्यति भइसक्दा पनि उहाँलाई सिधा उहाँलाई केही भनेको होइन। त्यो त्यहाँनिर देखेको दृश्य के छ भने उहाँलाई केही भन्नुभएको हो कि जस्तो देखिन्छ। उहाँले नारा लगाइरहनु भएको थियो, उहाँले हट्न भनेर हप्काउनु भयो। उहाँले त्यो नारा लाउने क्रमलाई तीव्रता चाहिँ दिनुभएको हो त्यहीँनिर, किन मैले नारा
त्यो उहाँले ओलीले जो यसरी यसरी बोलिरहनु भएको छ त्यो नारा लगाएको, ओली लक्षित कुनै चाहिँ शब्दहरू होइनन्,
त्यो नारा लगाएको उहाँलाई कुनै शब्द भन्नुभएको छैन। उहाँलाई कुनै त्यस्तो हुनसक्छ एमालेको पछाडि बसेका सांसदहरूलाई धनराज गुरुङले ओलीलाई केही भन्नुभयो कि भने पर्या हुनसक्छ, त्यो त्यति उहाँलाई त्यो हुनसक्छ।
त्यो होहल्लामा सुनिँदैन थियो।
तर के भने हट्नुहोस् यहाँबाट भनेर हप्काएपछि उहाँले थप नारा लगाएर म किन लाउन नपाउने भन्ने आशयले, त्यो पनि उहाँलाई भन्नुभएको होइन कि खालि नारा चाहिँ लगाइरहनु भएको, त्यही ठाउँमै उभिएर नारा लगाइरहनु भएको। अब त्यो दिनको दृश्य देखिहाल्नुभयो। त्यसैले के भने अब हाम्रो सभापति शेरबहादुर देउवा, उहाँ पूर्व प्रधानमन्त्रीसम्म भइसक्नुभएका व्यक्तिहरू, उहाँहरूले गर्ने व्यवहार चाहिँ अरू हामीले यदा कदा काहीँ उत्ताउलो उत्तेजनात्मक व्यवहार गऱ्यौँ, युवा पङ्क्तिको कोही भर्खरको चाहिँ सांसदले, नयाँ सांसदले अलिकति चाहिँ जिम्मेदारी चाहिँ उहाँहरूको जस्तो उच्च स्तरीय शीर्ष जिम्मेदारीमा नभएकाले गरे भने पनि उहाँहरूले रोक्नुपर्नेमा उहाँ त जुरुक्कै आफ्नो ठाउँबाट उठेर अनि धनराज गुरुङलाई हप्काउन थाल्नु भएपछि त्यो स्थिति सिर्जना भएको। त्यो सबै कुरा मैले यो अहिले डिटेलमा किन आयो भनेदेखि उहाँले काङ्ग्रेसका प्रति देखाएको व्यवहार, अब व्यवहार चाहिँ सुध्रिन्छ, सुधार हुन्छ भने हामी त 46 सालमा पनि सहकार्य गरेको, गणेशमान सिंहले संयुक्त वाम मोर्चालाई चाहिँ आन्दोलनमा चाहिँ समावेश गराउनु भयो, पछि पनि शान्ति प्रक्रिया लगायत संविधान लेखनमा सहकार्य छ। हामीले एकदम तिक्ततापूर्ण सम्बन्ध राख्नुपर्ने, काङ्ग्रेसले त कहिले त्यस्तो धारणा राख्छ कहिले कहिले अब काङ्ग्रेसले म तपाईँसँगै मैले कतिपटक भनेको छु, काङ्ग्रेसले 7 सालमा राणालाई समाप्त पारेर क्रान्ति गरेर चाहिँ व्यवस्था ल्यायो, तर मोहन शमशेरलाई प्रधानमन्त्री मान्यो।
ठिक हो, दृष्टिकोण र व्यवहार बदलियो भने त जे परिस्थिति पनि निर्माण हुन सक्छ।
46 सालमा प्रजातन्त्र आयो, गिरिजाप्रसाद कोइरालाले खुला मञ्चमा चाहिँ यो राजाको पनि जितो पञ्चको पनि जितो भनिदिनु भयो होइन। माओवादीले सबभन्दा बढी काङ्ग्रेसलाई क्षति पुर्यायो, माओवादीलाई शान्ति प्रक्रियामा ल्याउनलाई मेरो 50 वर्षको राजनीतिलाई मैले दाउमा लगाएँ भनेर गिरिजाप्रसादले भन्नुभयो। त्यसैले एकदमै त्यो हामी कहिल्यै सम्बन्ध सुध्रिँदै सुध्रिँदैन, तिक्ततापूर्ण सम्बन्ध राख्छौँ, दुई धारमा जान्छौँ, हामी अलग अलग एक नदीका दुई किनारा भयौँ भन्ने कुरा चाहिँ राजनीतिमा हामी कसैसँग पनि त्यस्तो भावना राख्दैनौँ।
यहाँ अर्को एउटा आङ्कलन के गरिएको छ भने अहिले यो सहकारी विवादको समाधानको दौरान तपाईँहरूको निकटता प्रधानमन्त्रीसँग बढेको पाइन्छ।
हजुर,
अब तपाईँहरूले आफ्नो माग राख्नुभयो, प्रधानमन्त्री तुरुन्तै सकारात्मक, पटक पटक छलफल भयो। अब आङ्कलन के गरियो भने पुरानै गठबन्धन बिउतिँदैछ। हो,
त्यस्तो त लाग्दैन मलाई। अहिले अब प्रचण्डसँग यति चाँडै काङ्ग्रेसको मन माझिएर फेरि गठबन्धनमा गइएला भन्ने लाग्दैन। अब राजनीतिक रूपमा निषेध गर्ने कुरा त्यो काङ्ग्रेसको ठाउँबाट मिल्दै मिल्दैन। उहाँ प्रधानमन्त्री हो, प्रधानमन्त्रीसँग हामी संवादमा जान्छौँ, समाधानका विकल्पका बारेमा छलफल गर्छौँ, खुला हृदयले कुरा गर्छौँ, संवाद गर्छौँ, त्यसमा दुविधा छैन। तर उहाँले जसरी अस्तिको कदम चाल्नुभयो त्यो कदमपछि उहाँप्रति मन भाँचिएकै छ। किनभने उहाँले एकपटक होइन पटक पटक
उहाँ त त्यो भाँच्न र प्लास्टर गर्नमा त सिपालु हो नि।
पटक पटक, किनभने होइन पहिले त्यो गिरिजाप्रसाद कोइरालालाई राष्ट्रपति बनाउँछौँ भन्ने बेलादेखि लिएर 74 सालमा हाम्रो गठबन्धनकै सरकारमा भएको बेला नेकपा एमालेसँग गएर गठबन्धन बनाउनेदेखि लिएर गएको प्रतिनिधि सभाको चुनावपछि पनि एकाएक एमालेको समर्थनमा प्रधानमन्त्री बन्नेदेखि लिएर अस्ति जसरी चलिरहेको सरकारलाई उहाँ प्रधानमन्त्री नै हुनुहुन्थ्यो, उहाँले जोगाउनु पर्ने गठबन्धन उहाँले नै भत्काएर जसरी एमालेसँग जानुभयो, त्यसैले उहाँसँग चाहिँ सामान्य ढङ्गले अब फेरि
नै यो त राजनीति हो नि। अब यहाँ चाहिँ अब प्रचण्डले मन भाँच्नुभयो भनेर दुखी मन लिएर वैराग्य भएर बसिराख्ने कि दाउपेच गरेर सत्तामा गएर देश बनाउनेतर्फ काङ्ग्रेस उद्धत हुने?
त्यसमा चाहिँ एकदम ठुलो छलफल, हाम्रो पार्टी पङ्क्ति पार्टीभित्रको जनमतलाई पनि हामीले कदर गर्नुपर्ने हुन्छ। त्यही जनमतले, पार्टीभित्रको जनमतले के भनेको हो भने अब पटक पटक धोका दिने प्रचण्डसँग अलग्गिय भनेको हो। र अहिले त्यही जनमतले के भन्यो भने बरु एमालेसँग चाहिँ सहकार्य गर पनि भन्यो त्यो बेला, त्यही कुरा हामीले अगाडि बढाएका हौँ। अहिले अब पछि एमाले जुन खालको चाहिँ यो विशेष गरी यो सहकारीको प्रकरण सदनमा आएपछि जुन रवैया देखायो, त्यो रवैयाबाट चाहिँ काङ्ग्रेसलाई दरकिनार गर्न खोजेको फिल भएको छ हामीलाई, काङ्ग्रेसलाई त्यो त्यही जनमत
तपाईँहरू त पार्टनरै नपाउने हुनुभयो त। सरकार बनाउनुको निम्ति अथवा राजनीतिक गठबन्धनको निम्ति भोलि चुनावमै जानुपर्छ, निर्वाचन प्रणाली नसचिए भने त गठबन्धन अपरिहार्य रहन्छ। फेरि ठुलो दल त हुनु पर्यो, बहुमत त ल्याउनु पर्यो।
यस्तो हो। त्यसमा काङ्ग्रेसभित्रकै होइन, काङ्ग्रेस
तपाईँहरूको पार्टनरै नहुने भयो। रासोपासँग सम्बन्ध बिग्रिसक्यो, एमालेसँग बिग्रिसक्यो, अब माओवादीलाई विश्वासै नगर्ने, अब काङ्ग्रेस त एक्लै हो सदाको निम्ति प्रतिपक्षमा।
त्यसको उपाय के हो भने पार्टीलाई आन्तरिक रूपमा सुदृढ गर्ने, पार्टीभित्र कतिपय कमी कमजोरी छन्, पार्टीभित्र एकता नहुने, कोही निर्वाचन लड्छ कोही हराउन जाने, सबै काङ्ग्रेस एक ठाउँमा उभिने स्थिति छैन, यो बिचमा हामीले भोगेको स्थिति। त्यसैले अब काङ्ग्रेसले काङ्ग्रेस जनमा हाम्रो पार्टी पङ्क्तिमा आउनुपर्ने चेतना के हो भने ठिक छ, हामीसँग हाम्रो नेचर पनि के हो भनेदेखि एक्लै निर्वाचन लड्ने नेचर हो। विगतमा पनि हामीले पटक पटक एक्लै निर्वाचन लडेर बहुमत पनि ल्याएका छौँ। पार्टीलाई आन्तरिक रूपमा सुदृढ गरेर नेपाली काङ्ग्रेस पार्टीलाई आउने चुनावहरूमा अब निकट भविष्यमा 84मा चुनाव आउँदैछ, एक्लै लड्ने र एक्लै जित्ने तागत चाहिँ पार्टीको बनाउनेतिर चाहिँ त्यो चुनौती थपियो, त्यो जोखिम थपियो, त्यो कार्यभार थपियो भन्ने पनि ठान्नुपर्छ। एक्लियौँ अब के के नहुने भयो भन्ने सोच्नुभन्दा
न यो छ नि, राप्रपा लोसपालाई फेरि तपाईँहरूले बोक्नु भएको छ, अस्ति भर्खरै बैठक गर्नु भएको छ।
होइन, यो त प्रतिपक्षी दलहरू चाहिँ स्वाभाविक छ कि सत्तापक्ष एक ठाउँमा बसिरहँदा हामी प्रतिपक्षी दलहरू एक ठाउँमा बस्नुपर्छ। प्रतिपक्षी दलहरूलाई एक ठाउँमा राख्ने, समन्वय गर्ने काम चाहिँ प्रमुख प्रतिपक्षीकै भएको हुनाले हामीले प्रतिपक्षीय कर्तव्य निर्वाह गरेका हौँ। यो त बन्दै जान्छ।
राजनीतिको यात्रामा यी प्रमुख प्रतिपक्षी
तर यसले के राख्दैन भने होइन 84मा हामी सबै एक ठाउँमा उभिन्छौँ, चुनाव लड्छौँ भन्ने यसले अहिले सन्देश बोक्दैन। त्यो सबै गर्नु हतारो पनि हुन्छ। अहिले के हो भने प्रतिपक्षमा जो जो हुनुहुन्छ, कोही ठुला दल छौँ, कोही साना दल छन्, ती सबैलाई राष्ट्रिय जनमोर्चा एकजना चित्रबहादुर केसी एकजना मात्रै हुनुहुन्छ राष्ट्रिय जनमोर्चाको सांसद, तर उहाँको बोलीमा जुन खालको चाहिँ एउटा
सत्ता पक्षसँगको लडाइँमा दम
एकरूपता छ नि, कुनै किसिमको चाहिँ त्यो बोलीमा चाहिँ परिवर्तन आरोह अवरोह देखिँदैन नि। त्यसैले ती प्रतिपक्षीय चाहिँ भावनाहरूलाई, प्रतिपक्षीय विचारहरूलाई, प्रतिपक्षलाई एक ठाउँमा उभ्याउने कर्तव्य त प्रमुख प्रतिपक्षीको हो र त्यो नेपाली काङ्ग्रेसले त्यही कुरालाई मात्रै अस्ति आफ्नो कर्तव्य निर्वाह गरेको हो भन्ने लाग्छ मलाई।
हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग नेपाली काङ्ग्रेसका सहमहामन्त्री बद्री पाण्डे हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।